देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वेष तान्ने भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो।
एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने, जब यत्रो प्रश्न उठ्या छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त कानुनले गर्ला।
के भन्न चाहन्छु भन्दा योभन्दा पहिला गएकाहरूले के के गर्नुभयो त्यो पनि हिसाब किताब लिएर अगाडि बढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सत्तामा त हामी सबै छौँ यो धेरै समयमा, अनि उहाँलाई नैतिकताको प्रश्न उठाएर, नैतिकताको चाहिँ विषय उठाएर ह्युमिलेसन गर्न खोज्ने म उपसभामुख भन्न चाहन्छु, हामी छौँ तपाईँको साथमा, हामी प्रतिवाद गर्छौँ, ढुक्क हुनुहोला। कोही पनि एकजना महिला नारीलाई एउटा जिम्मेवारीतापूर्वक चाहिँ मैले केही भूमिका निर्वाह गर्छु भनेर आएको नारीलाई अपमान गर्ने कुरा चाहिँ नगर्नको निम्ति पनि सम्मानित सदनमा मान्य सदस्यहरूलाई मेरो अनुरोध नमान्नुहोला, सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु।
यो कुनै यहाँ प्रतिशोधको कुरा होइन। उपसभामुखज्यूले आफ्नो पदीय मर्यादा अनुकूल काम गर्न सक्नु भएन। यो सम्मानित संसदको मर्यादा र गरिमालाई कायम राख्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँले आजसम्म मैले हेरेको थिएँ, यो धेरै लामो समय पनि भयो, करिब 3-4 महिनाको यो अवधिमा उहाँले सोच विचार गर्नुहोला, उहाँ आबद्ध रहेको पुरानो दलसँग पनि बसेर छलफल गर्नुहोला र यसपछि निकास दिनुहोला भन्ने हामीलाई लागेको थियो। आज यतिका समयसम्म हामी हेऱ्यौँ, यसमा कुनै पनि कदम नचालेपछि स्वाभाविक रूपले यो अब बाहिर बजारको चासोको विषय बन्यो, संसदभित्रको विषय पनि बन्न सुरु गरेको भन्ने मलाई ठानेको छु।
सामान्य सभामुख महोदय, केही वर्ष अगाडि संसारभरि नै चर्चामा रहेको एउटा पुस्तक पढेको थिएँ, why nations fail, किन राज्यहरू असफल हुन्छ भनेर। त्यो पुस्तक पढ्दै गर्दाखेरि सामान्य सभामुख महोदय, जब शासकहरू भ्रष्ट हुन्छन्, जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूलाई निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सामान्य सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा, राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्मान्य सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, how democracies die, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले, निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वेष तान्ने भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताका साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ। नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको एउटा कुरा स्मरण गराउन चाहन्छु। यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, 2 वर्ष तपाईँले जित्नुहोला, स्मरण रहोस् तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ या राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे, सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ। तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन्, त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
सम्मान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्। सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन भन्दै मेरो भनाइ टुङ्गेको छु। धन्यवाद।
अब माननीय सदस्य गोकुल प्रसाद बाँस्कोटा, समय 9 मिनेट, त्यसपछि माननीय सदस्य देवेन्द्र पौडेल।
सभामुख महोदय, मैले सुने संसदको उपसभामुखज्यूको विषयमा खास गरिकन बालबालिकाहरू अथवा अन्य त्यसमा जोडिएका कैयौँ मान्छेहरूको सन्दर्भमा अमेरिका पठाउने प्रकरणमा उहाँको बारेमा प्रश्न उठ्यो र यहाँ कतिपय साथीहरूले भन्नुभयो यो लोकतन्त्रको चिरहरण हुन्छ, उहाँमाथि प्रश्न उठाउन मिल्दैन। तर मेरो सामान्य ज्ञानले के भन्छ भने लोकतन्त्र नै त्यो व्यवस्था हो जसले सबैमाथि प्रश्न उठाउन पाउँदछ र जसलाई नैतिकताको कसीमा जाँचिनु छ उहाँले त्यसलाई चुनौती दिनको निम्ति, आफूमाथिको निष्पक्षतालाई चुनौती दिनको निम्ति, सहीपनालाई चुनौती दिनको निम्ति र अरूलाई गलत प्रमाणित गरेर आफूलाई सही प्रमाणित गर्ने अवसर पनि लोकतन्त्र र कानुनी राजमा हुन्छ। त्यसो हो भने मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन् जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनीतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने जब यत्रो प्रश्न उठ्या छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त कानुनले गर्ला, छानबिन कुनै भयो भने त्यसले गर्ला। त्यति गर्नका निम्ति मेरो सुझाव छ। त्यसैले प्रश्न उठ्नु र जवाफदेहिता बोक्नु, जवाफदेहिता चाहिन्छ भनेर माग गर्ने कुरा लोकतन्त्रको हत्या हुँदैन। लोकतन्त्रको थप सुन्दर पक्ष के हुन्छ भने थप लोकतन्त्रलाई बलियो बनाउन मद्दत पुग्छ त। त्यसकारणले जब प्रश्नहरू उठ्छन्, आफ्ना बारेमा उठ्दा के, अर्काका बारेमा उठ्दा के, यो होइन। जब गम्भीर प्रश्न उठ्दछ हाम्रो प्रणालीभित्र, व्यक्तिका आचरणहरूभित्र वा उसका पदीय दायित्वभित्र रहेर गर्नुपर्ने काममा भने उहाँहरूले पद छोड्दा भइगयो नि, त्यसमा ठुलो पद सानो पद के र? म त भन्छु सांसदहरूकै बारेमा पनि त्यस्ता प्रश्न उठ्यो भने के गर्ने भनेर कानुन नियम बनाउन, त्यति आँट राखौँ न, त्यसले सबैभन्दा राम्रो काम गर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म व्यक्तिगत रूपमा निरन्तर पीडित हुनुभन्दा खुल्ला किताब र सबैको निम्ति एउटा पारदर्शिता प्रदर्शन गर्नका निम्ति मार्ग प्रशस्त गरे हुन्छ। मेरो सुझाव हो, जहाँसम्म सरकारले कुनै निर्णय गर्यो कि गरेन, उपसभामुखका विषयमा हटाउने कि नहटाउने, त्यो सरकारको बिजनेस हो र किन भ्रम फैलाएको? त्यो त संसदको बिजनेस हो। संसदमा प्रश्न उठेको कुराको जवाफदेहिता र त्यस माथिको प्रश्नमाथिको निरूपणको प्रश्न संसदको प्रश्न हुन्छ, सरकारको हुँदैन। मेरो बुझाइले त्यही भन्छ। त्यसकारणले यस्तो हल्लाको पछि लाग्नुभन्दा चुनौतीलाई सामना गर्ने गरी मार्ग प्रशस्त गर्नु राम्रो हुन्छ। मान्ने नमान्ने उहाँको कुरा हो, उहाँ आबद्ध साथीहरूको पनि कुरा होला, त्यसमा मेरो केही भन्नु छैन। हरेक मान्छेले आफ्ना बारेमा जवाफ दिन पाउँदछ।
सम्माननीय सभामुख महोदय, लोकतन्त्र भनेको समझदारी हो, विश्वास हो, सहकार्यको संस्कृति हो। प्रतिपक्षसँग पनि कैयौँ मुद्दाहरूमा सरकार पक्षमा रहेकाहरूले सहमति र सहकार्य गरेर अगाडि बढ्ने कुरा नै लोकतन्त्रले संसारभरि सिकाएको छ।
एकजना महिला जनजाति सहमतिको आधारमा आउनुभएको, सामाजिक सेवामा काम गर्नुभएको उपसभामुखलाई बलियो भनेको दुई तिहाई सरकारले हटाउने कुराको यो सदनमा प्रवेश हुने कुरा निकै दुःखदायी छ सम्माननीय सभामुख महोदय। यसले लोकतन्त्र अगाडि बढ्न सक्दैन सभामुख महोदय। यसले लोकतन्त्रको सुदृढ, लोकतन्त्रको संरक्षण र विकास र सहकार्यको प्रणाली यो देशमा अगाडि बढ्न सक्दैन सम्माननीय सभामुख महोदय। त्यसकारणले यस प्रकारका कुराहरूको सरकारले गम्भीरतापूर्वक सुनोस् र यदि हो भने नगर्नको निम्ति हामी खबरदारी पनि गर्न चाहन्छौँ। प्रश्न उठेर राजीनामा दिने हो भने मान्यज्यूहरू, दशौं मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ? लाउडामा प्रश्न उठ्यो, व्हाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरिबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, छानबिन होस्। एकजना सामाजिक सेवाबाट आएको उपसभामुखलाई चारैतिरबाट शक्तिको प्रयोग गर्ने सरकारले सक्ने हो भने जनताहरू बाढी पीडितबाट प्रताडित भएका छन्, नागरिकलाई बस्ती विस्तार गरोस्, सुरक्षित ठाउँमा नागरिकको व्यवस्थापन गरोस्। यत्रो सर्वोच्च अदालतको कुरा चलेको छ यहाँ, भ्यालीभित्रका नागरिकहरूको बसोबासको प्रसङ्गलाई लिएर अदालतको 20 मिटरको कुराले उपत्यकाभरिका सम्पूर्ण जनसमुदायहरू आन्दोलित छन्। त्यसको उचित व्यवस्थापन गर्ने कुरामा सुनिएको त छ, सरकार लागोस्। न्यायालयको कुरा हामी सम्मान गर्छौँ, शक्ति पृथकको सिद्धान्त अनुसार न्यायालयको कुरालाई हामी अपमान गर्दैनौँ। तर न्यायालय भनेको मानिसको निम्ति हो, ढुङ्गाको निम्ति, पानीको निम्ति, माटोको निम्ति होइन। सम्माननीय सभामुख महोदय, न्याय भनेको मानिसको निम्ति, समाजको निम्ति, मानिसलाई परेका अप्ठ्यारो फुकाउनुको निम्ति हो। त्यसकारणले यो अदालतको यो कुरालाई पनि सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले यो संविधान संशोधनको कुरा पनि सुन्यौँ। संविधान संशोधनको कुरा यो बाइबल पनि होइन, कुरान पनि होइन, धर्मग्रन्थ पनि होइन। हामीले यो कुरा सुन्नमा, यो कुराको छलफल गर्नमा हामीलाई आपत्ति छैन। तर सम्माननीय सभामुख महोदय, संविधान संशोधन जस्तो कुरा राति दुई दल बसेर 12 बजे बसेर प्रधानमन्त्री फेर्ने तुरुपको रूपमा संविधान संशोधन हुन सक्दैन। सम्माननीय सभामुख महोदय, यो संविधान 70 वर्षसम्म नेपाली जनताका छोराछोरीहरू, उत्पीडित जाति, जनजाति, मधेसी वर्ग समुदायले आफ्नो चाहिँ आँसु, पसिना र रगतले लेखिएको संविधान हो। सम्माननीय सभामुख महोदय, संविधानका चार खम्बा छन्। संविधान सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी र समानुपातिकता। सम्माननीय सभामुख महोदय, कुन खम्बाले अहिलेको सरकारलाई अगाडि बढ्नको निम्ति डिस्टर्ब गर्यो? कुन खम्बाले डिस्टर्ब गर्यो? समावेशिताले डिस्टर्ब गर्यो, सङ्घीयताले डिस्टर्ब गर्यो, धर्मनिरपेक्षताले डिस्टर्ब गर्यो, वा प्राप्त भएको गणतन्त्रले डिस्टर्ब गर्यो? काम गर्ने कालु, मकै खाने भालु। जनताले संविधान बनाएर ल्याउने लडेर त्यसपछि सत्ता फेर्ने तुरुपको रूपमा संविधानलाई प्रयोग गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, यदि यो विषयमा अगाडि बढ्ने हो भने हामी तयार छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा तपाईँहरू बहस गर्नुहुन्छ भने हामी तयार छौँ। आउनुहोस्, तपाईँहरू लोकप्रिय हुनुहुन्छ भने जितेर आउनुहोला। प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख चुन्ने प्रणालीमा हामी अगाडि बढौँ। हामीले संविधानको मौलिक हक लेखेका छौँ। संविधानमा घाँस, बाँस, खाद्यान्न, आवास, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयहरूलाई संविधानमा हामीले उल्लेख गरेका छौँ। त्यो कार्यान्वयन गर्नको निम्ति संविधानको कुन धाराले, कुन कमा, कुन फुल स्टपले छेक्यो, अवरोध गर्यो, सम्माननीय सभामुख महोदय हामी छलफल गर्न तयार छौँ। अनि हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ, एक राउन्ड किक चाहिँ प्रचण्डलाई हानेको कता ढल्यो भनेर भन्नुहुन्छ प्रधानमन्त्रीको भाषा। यो भन्दा मान्यज्यूले अन्यथा नमान्नु होला, म यो मेरो हाम्रो भाषा होइन, प्रधानमन्त्रीको भाषा हो। आज त्यही राउन्ड किक बिचरा उपसभामुखमाथि प्रयोग हुँदैछ। उपसभामुखमाथि हिजो यही सदन दुई पटकसम्म विघटन भएको हो, भङ्ग गरिएको हो। सम्माननीय सभामुख महोदय, यसरी हामीले लोकतन्त्रलाई सुदृढ गर्न सकिन्न। लोकतन्त्रमा पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ।
जसको गणित पुग्छ, जसले प्रधानमन्त्री प्राप्तिको निम्ति बहुमत सम्माननीय राष्ट्रपति कहाँ पुर्याउन सक्छ, उसले प्रधानमन्त्रीको जिम्मा लिने हो। राम्रोसँग तपाईँ हामी सबैलाई थाहा छ। तर फेरि पनि प्रतिपक्षलाई सँगै लिएर जाने, जनताका आवाजहरू सुन्ने, जनताका आवाजलाई लिएर जाने कुरा लोकतन्त्रको प्रणाली हो। त्यसो भएको हुँदाखेरि सम्माननीय सभामुख महोदय, यो अहिलेको चाहिँ परिस्थितिमा कता कता अर्कै हावा चलेको छ। थ्रेसहोल्ड पनि एकदम धेरै माथि बढाउने, साना दलहरू कोही नचाहिने रे यो देशमा, कोही पनि प्रतिस्पर्धा गरेर निर्वाचन आयोगमा पार्टी दर्ता गरेर खोल्न नपाइने रे, अनि बाबुआमाको अंश लिए जस्तो गरेर दुई दलले मात्रै राज्य सत्ता चलाउने जुन सपना देख्नु भएको छ, सम्माननीय सभामुख महोदय, यो सम्भव छैन, यो सम्भव छैन। नेपालमा लोकतन्त्र आइसकेको छ। नेपालमा लोकतन्त्र अभ्यास गर्ने धेरै दलहरू जन्मेका छन्। राजनीतिक आन्दोलनपछि पनि कैयौँ दलहरू, व्यक्ति व्यक्तित्वहरू यो समाजमा जनताको हक र अधिकारको कुरा गर्ने नयाँ उदयको रूपमा आउनुभएको छ सम्माननीय सभामुख महोदय। त्यसो भएको हुँदाखेरि यस प्रकारका समाजलाई अस्थिरतातिर लिएर जाने कुराहरू गर्नुभन्दा पनि विकास निर्माणका कुराहरूमा, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुराहरूमा, भ्रष्टाचारका अल्झेका फाइलहरूलाई ल्याएर छलफल चलाउने विषयहरूमा, जोसुकै हामी किन नहौँ, ती विषयहरूमा यो सदनलाई प्रभावकारी बनाउनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो उपसभामुखज्यूले भिसा प्राप्त गर्ने यो सदनको कुनै पनि सदस्यको स्वीकृति लिएर होइन। सम्माननीय सभामुख महोदय, म के भन्न चाहन्छु भन्दा योभन्दा पहिला गएकाहरूले के के गर्नुभयो त्यो पनि हिसाब किताब लिएर अगाडि बढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सत्तामा त हामी सबै छौँ यो धेरै समयमा, अनि उहाँलाई नैतिकताको प्रश्न उठाएर, नैतिकताको चाहिँ विषय उठाएर ह्युमिलेसन गर्न खोज्ने, म उपसभामुख भन्न चाहन्छु, हामी छौँ तपाईँको साथमा, हामी प्रतिवाद गर्छौँ, ढुक्क हुनुहोला। कोही पनि एकजना महिला नारीलाई एउटा जिम्मेवारीतापूर्वक चाहिँ मैले केही भूमिका निर्वाह गर्छु भनेर आएको नारीलाई अपमान गर्ने कुरा चाहिँ नगर्नको निम्ति पनि सम्मानित सदनमा मान्य सदस्यहरूलाई मेरो अनुरोध नमान्नुहोला। सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। हामीलाई पनि यी समस्याहरू आइपर्न सक्छन् भोलि। सबैको सम्मान, सबैको चाहिँ स्वत्व, सबैको भूमिका हामी त्यही रूपमा अगाडि बढ्न जरुरी छ। त्यसो भएको हुँदाखेरि यस प्रकारका व्यथितिपूर्ण कुराहरूमा हात नहाल्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य पदम गिरी, समय 8 मिनट।
सम्माननीय सभामुख महोदय, मैले वास्तवमा आज उपसभामुखज्यूको विषयलाई लिएर संसदमा केही विषयहरू राख्ने त्यो मनस्थितिमा म यहाँ प्रवेश गरेको थिइनँ। खास गरी प्रतिपक्षका साथीहरूले, मान्यज्यूहरूले उपसभामुखज्यूको विषयलाई, प्रसङ्गलाई लिएर सत्तापक्षतिर औँला ठडाएर निकै चर्को स्वरमा चुनौती दिनुभयो। उपसभामुखमाथि महाभियोगको प्रस्ताव आउँदैछ, उहाँलाई राजीनामा मागिँदैछ, यो लोकतन्त्रमा माथिको हमला हो, यो सङ्घीयतामाथिको हमला हो, यो परिवर्तनमाथिको हमला हो भन्ने कोणबाट उहाँले प्रश्नहरू उठाउनुभयो। त्यसपछि मलाई पनि केही कुराहरू यहाँ राख्न आवश्यक ठाने सम्माननीय सभामुख महोदय। यो म कसैप्रति म आग्रह पूर्वाग्रहले भन्दै छैन। म उपसभामुखज्यूको उहाँका सामाजिक क्षेत्रमा भएका योगदानहरूलाई म सम्मान गर्छु। कोही व्यक्तिप्रति मेरो यसमा कुनै गुनासो छैन। तर सम्माननीय सभामुख महोदय, यत्रो संसदको गरिमामय व्यक्ति उपसभामुखका उहाँले गर्ने कामहरू, उहाँले गर्ने व्यवहारहरू, उहाँले लिने निर्णयहरू निश्चित रूपमा यो संसदको अत्यन्तै कन्सर्नको विषय रहन्छ। यो संसदको गरिमासँग यो विषय जोडिन्छ भन्ने कुरा हामी सबैले ध्यान राख्नुपर्छ। उपसभामुखज्यूले अमेरिकाको एउटा न्युयोर्क सहरमा महिलाहरूको एउटा कार्यक्रममा जानका निम्ति उपसभामुखज्यूको आफ्नो लेटर प्याड प्रयोग गरेर, त्यो पनि वैदेशिक रोजगारी व्यवसायीहरूको मिलोमतोमा संसदभन्दा बाहिरका 4-5 जना मान्छेहरूलाई कार्यक्रममा जानका निम्ति दूतावासहरूमा पत्र लेख्ने र दूतावास धाउने कुराले यो सिङ्गो संसदको गरिमामा आँच आएको छ कि छैन? सार्वभौम सत्ता सम्पन्न यो संसदका मान्य सदस्यहरूको शिर निहुरिएको छ कि छैन? देश सानो होला, भूगोलले हामी सानो होला, जनसङ्ख्याले थोरै होला, तर सार्वभौम सत्ता राष्ट्रका उपसभामुख, यहाँका माननीय सदस्यहरू, हाम्रो इतिहास, हाम्रो गौरवपूर्ण इतिहासहरूतिर फर्केर हेर्ने हो भने यस्ता कुराहरूले हामीलाई लज्जित बनाउँछ। त्यस कारणले म भन्न चाहन्छु, यो कुनै यहाँ प्रतिशोधको कुरा होइन। उपसभामुखज्यूले आफ्नो पदीय मर्यादा अनुकूल काम गर्न सक्नु भएन। यो सम्मानित संसदको मर्यादा र गरिमालाई कायम राख्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँले आजसम्म मैले हेरेको थिएँ, यो धेरै लामो समय पनि भयो, करिब 3-4 महिनाको यो अवधिमा उहाँले सोच विचार गर्नुहोला, उहाँ आबद्ध रहेको पुरानो दलसँग पनि बसेर छलफल गर्नुहोला र यसपछि निकास दिनुहोला भन्ने हामीलाई लागेको थियो। आज यतिका समयसम्म हामी हेऱ्यौँ, यसमा कुनै पनि कदम नचालेपछि स्वाभाविक रूपले यो अब बाहिर बजारको चासोको विषय बन्यो, संसदभित्रको विषय पनि बन्न सुरु गरेको भन्ने मलाई ठानेको छु। त्यस कारणले गर्दा म फेरि पनि आग्रह गर्न चाहन्छु, उपसभामुखज्यूले यो संसदको गरिमालाई बचाउनका निम्ति पनि उहाँले आफ्नो पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्दा यो संसदको गरिमाको उँचो हुन्छ र यो सिङ्गो संसदको मर्यादाको निम्ति पनि उहाँले यो कदम चाल्नुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। अनि उहाँ जुन दलबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो संसदमा, त्यो दलका मान्यज्यूहरूले भन्नुभयो यो त लोकतन्त्रमाथिको हमला हो, सङ्घीयतामाथिको हमला हो। म साथीहरूलाई भन्न चाहन्छु, कुन चाहिँ लोकतन्त्रका लागि यहाँहरूले लड्नुभएको थियो र त्यो लोकतन्त्र तपाईँहरूले बचाउने ठेक्का लिनुभएको छ? संसारका महँगा विश्वविद्यालयहरूमा हजारौँ डलर खर्च गरेर पढेका अभिजात्य वर्गका छोराछोरीले लडेर यो मुलुकमा यो लोकतन्त्र, यो गणतन्त्र ल्याएको होइन। यो देशका गरिब जनताहरू, श्रमजीवी जनताहरू, उत्पीडनमा परेका जनताहरू, विभिन्न ढङ्गले हेपिएका जनताहरू, उपेक्षामा परेका जनताहरू, अवसरबाट वञ्चित भएका जनताहरूले लडेर ल्याएको यो लोकतन्त्र हो, यो परिवर्तन हो। त्यसकारण यो लोकतन्त्रको रक्षा गर्ने हिजो जसले ल्याएका हुन् तिनले रक्षा गर्छन्, यसलाई संस्थागत गर्ने कामको दायित्व पनि तिनले लिन्छन्। त्यस कारणले कसैले चिन्ता गर्नुपर्छ भन्ने म ठान्दिनँ। यति मात्र यो विषयमा म आफ्ना बनाएर राख्न चाहन्छु। र मेरो आज यहाँ अर्को फरक विषयमा मैले आफ्नो विचार राख्नका लागि मैले समय मागेको थिएँ सम्मानीय सभामुख महोदयसँग, त्यस कारणले म त्यस विषयमा प्रवेश गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, आज देशमा सार्वजनिक संस्थानहरूको अवस्था हेर्ने हो भने एकाध संस्थान बाहेक अधिकांश संस्थानहरू धराशायी स्थितिमा छन्, घाटामा चलिरहेका छन्। संस्थानमा पदाधिकारी नियुक्तिका निम्ति व्यक्तिहरू पुरा नेताको घरमा पुग्ने, अनेकन किसिमले त्यसको पदाधिकारीमा नियुक्तिका निम्ति लाग्ने, तर जिम्मेवारी प्राप्त गरिसकेपछि त्यो संस्थालाई अगाडि बढाउनका निम्ति कुनै सार्थक किसिमको पहल नगर्ने र अनेकन किसिमका प्रलोभनमा परेर संस्थालाई डुबाउने यस्ता खालका चलखेलहरू भएका छन्, हामीले भोग्दै आएका छौँ। त्यही सन्दर्भमा म एउटा मात्रै प्रसङ्ग आज उठाउन चाहन्छु सम्माननीय सभामुख महोदय। नेपाल वायु सेवा निगम आज अत्यन्तै ठुलो अप्ठ्यारो परिस्थितिबाट गुज्रिएको छ। 2015 सालमा स्थापना भएको नेपाल वायु सेवा निगम हिजो एसिया र युरोपका आकाशहरूमा दर्जनौँ सहरहरूमा उडान भर्थ्यो, अहिले 10वटा क्षेत्रमा मात्रै सीमित भइसकेको छ। नेपाल सरकारले नेपाल लगानी बोर्ड र कर्मचारी सञ्चय कोषसँग आफू जवानी बसेर 36 अरब ऋण लिएर विमानहरू किन्यो। आज त्यो विमानको साउ ब्याज तिर्न नसकेर करिब 54 अरबभन्दा बढी ऋण वायु सेवा निगमसँग छ। अब वायु सेवा निगमले घुँडा टेक्ने स्थितिमा पुगिसकेको छ। यसको जिम्मेवारी कसले लिनुपर्छ कि पर्दैन? त्यसका पदाधिकारीहरूको जिम्मेवारीभित्र पर्छ कि पर्दैन? योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ सम्मानीय सभामुख महोदय? आज वायु सेवा निगमका 9वटा डोमेस्टिक जहाजहरू थिए, 5वटा त 2015मा, सन् 2015मा किन्यौँ, 2 वर्ष जति उडे, त्यस पछाडि ती आज ग्राउन्डेड स्थितिमा छन्। त्यस पछाडि 4वटा जहाजहरू उड्दै थिए, अहिले त्यसमध्ये पनि 3टा जहाजहरू ग्राउन्डेड भइसकेका छन् र एउटा कहिले कहिले चल्छ, त्यो पनि नियमित उडानमा छैन। अब दसैँको बेला आयो, तिहारको बेला आयो, चाडपर्वको बेला आएको छ। अब दूर दराजमा कर्णालीका अत्यन्त दुर्गम क्षेत्रमा जाने दिदीबहिनीहरू, दाजुभाइहरू, त्यहाँ लाने खाद्यान्न बोकेर जाने ती साना जहाजहरू अब यो मुलुकमा छैन र प्राइभेट कम्पनीहरूलाई मौलाउने स्थिति भएको छ र सरकारी जहाजहरू आज ग्राउन्डेड अवस्थामा स्थितिमा छन्। वाइट बडीको कुरा गर्नुहुन्छ, दुईटा वाइट बडी जहाज आज इटालीमा सी चेक गर्ने भन्ने नाममा विगत 80 दिनदेखि त्यहाँ छ। सामान्यतया 30 दिनभित्र त्यो सी चेक गरिसक्नुपर्छ, तर अहिले 80 दिनदेखि सी चेकका निम्ति त्यहाँ राखिएको छ। किन यतिका लामो समयसम्म लाग्यो?
र अर्को पनि जहाज वाइट बडी जहाज त्यही सी चेकका निम्ति लगिएको छ। दुईटै जहाजहरू अहिले इटालीमा राखिएको छ। दुईटा जहाज नचल्दा एक दिनमा 4 करोड रुपियाँ नोक्सान हुन्छ। यस्तो स्थितिमा यो वायु सेवा निगमलाई कसले पुर्याउने काम गरेको छ? यसभित्र कुन सेटिङले काम गरिरहेको छ? त्यसमा भएका पदाधिकारीहरू यसमा जवाबदेही बन्नुपर्छ कि पर्दैन? यो अत्यन्तै गम्भीर कुरा हो। सम्मानीय सभामुख महोदय, आज यस्तो घाटामा गएको नेपाल वायु सेवा निगमलाई अब सही ढङ्गले अगाडि बढाउनका निम्ति कुनै किसिमको व्यावसायिक योजना छैन। सन् 2020 सम्ममा अन्तर्राष्ट्रिय उडानतर्फ नेपाल एयरलाइन्सले को हिस्सा 25% थियो। यो पछिल्लो 4 वर्ष 2024 सम्म आइपुग्दाखेरि 12%मा झरिसक्यो। आन्तरिक उडानतर्फको बजार हेर्ने हो भने जम्मा 1%मा सीमित भयो। सामान्य सभामुख महोदय, यस्तो हालतमा आज नेपालको वायु सेवा निगम पुगेको छ। आज प्राइभेट क्षेत्रका जहाजहरू मौलाउँदै जाने, गरिब जनताहरूले महँगोमा भाडामा जहाज चढ्नुपर्ने, तर हाम्रो नेपालको वायु सेवा निगमलाई यो धराशायी स्थितिमा पुर्याउने, जनताको रगत र पसिनाबाट किनिएको, जनताले तिरेको करबाट किनिएको यी जहाजहरूलाई आज यो स्थितिमा पुर्याएर गरिबहरूलाई अरू ऋणको भार बोकाउने यी को जिम्मेवार हुन्? उनीहरूमाथि खोजी हुनुपर्छ कि पर्दैन र कारवाहीको दायरामा ल्याउनुपर्छ कि पर्दैन? म यो कुरा यहाँ राख्न चाहन्छु। आज विदेशबाट नेपाली राष्ट्रको ध्वजावाहक जहाजमा चढेर अब दसैँ तिहारमा घर फर्किउँला भन्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आज नेपालको जहाज चढेर आउन पाउने स्थिति छैन। विदेशी महँगा जहाजमा आउनुपर्ने अवस्था छ। यो स्थितिको अन्त्य गर्नुपर्छ कि पर्दैन? यसका निम्ति नेपाल वायु सेवा निगमका पदाधिकारीले के गरेर बसेका छन्? यसको सम्बन्धित संसदको समितिले छानबिन गर्नुपर्छ र त्यस्तामाथि कारवाही गर्नका निम्ति कठोर कदम चाल्नुपर्छ भन्ने कुरा पनि मैले माग गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ। यहाँको अभिव्यक्तिलाई छुट्याउनुहोस्।
र त्यसकारण सम्मानित सभामुख महोदय, आज सरकारको स्वामित्वमा रहेका यस्ता सार्वजनिक संस्थाहरूलाई जुन प्रकारले डुबाउने र यसमाथि जुन प्रकार खेलवाड भइरहेको छ र देशलाई गरिब बनाउने, तन्नम बनाउने काममा जसले भूमिका खेलिरहेका छन् यस्ता व्यक्तिका चेहरालाई आम जनताको अगाडि उदाङ्गो पार्नुपर्ने दायित्व छ। यसमा संसदले भूमिका खेलोस्, यही माग गर्न चाहन्छु। धन्यवाद।